हजुर साथीहरू, हाम्रा आशाका किरणहरू एकपछि अर्को टुट्दै गए जब चाहिँ इजरायल सरकारले हमासद्वारा हाम्रा विपिन जोशी लगायत 4 जनाको डेड बडीहरू दिँदैछ भन्ने समाचार हिजो प्रकाशित गर्यो। त्यस पछाडि रेड क्रसको गाडी गएर गाजाबाट अहिले भर्खरै चारैजनाको बास्केटमा राखिएका, त्यो चाहिँ क्यास्केडमा राखिएका चारवटा शवहरूलाई चाहिँ तेल अबिब इजरायलको राजधानीमा ल्याइपुर्याएको र त्यहाँको चाहिँ एउटा अनुसन्धान इन्स्टिट्युटमा त्यो चारैवटा शवलाई चाहिँ अब परीक्षण, अनुसन्धान र विश्लेषणको लागि राखिएको भनेर चाहिँ त्यहाँको आर्मीले बताएको छ, इजरायलको आर्मीले। र जुन समाचारलाई चाहिँ तपाईँहरू यहाँ मास्तिर हेर्न पनि सक्नुहुन्छ, the times of इजरायलमा गएर तपाईँहरू सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ डिटेलमा। र त्यहाँको लोकल च्यानलहरू अनि उता अल जजिरा, बीबीसी लगायतका सञ्चार माध्यमहरूलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। अत्यन्तै क्रेडिबल र विश्वस्त समाचार माध्यमहरूबाट यी समाचारहरू आइरहेका छन्। अब इजरायल स्थित हाम्रो नेपाली दूतावास, त्यसै गरी चाहिँ अब विपिनका आफन्तजनहरू अहिले बहिनी र आमा त अमेरिकामा हुनुहुन्छ होइन, अब सम्भवतः उहाँहरू पनि इजरायल जानुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ अरू पनि जो जो पनि विपिन बाबुको लागि शुभेच्छा राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैजना अब तेल अबिबमा एकट्ठा भएर त्यहाँको सरकारसँग, आर्मीसँग कोअर्डिनेसन गरेर अब काम गर्नुपर्ने जरुरी भएको छ। र उनीहरूले कुनै नपत्याउने तरिकाले अर्कै कोही मान्छेको डेड बडीलाई विपिन भनेर गरिराखेको छ कि के छ कि होइन, त्यो कुरा चाहिँ वास्तविक हाम्रो नेपाली आँखाले चाहिँ अब हेर्नु पर्यो। अहिले चारवटा बाकसमा त नाम लेखेर त्यहाँ ल्याइसक्यो, विपिन जोशी भनेर यत्रो अक्षरले एउटा बाकसमा लेखेको छ होइन। भनेपछि अब त्यो त्यहाँभित्र बाकसभित्र चाहिँ सही रूपमा के छ त भन्ने कुराको चाहिँ हामीले विश्लेषण गरेर त्यसको फरेन्सिक उनीहरूको जाँचमा चाहिँ हामीले हाम्रो मान्छे हो कि होइन भनेर भन्नुपर्ने जरुरी आएको छ। हामी बाहिर बाहिरबाट यो भएको छैन, त्यो भएको छैन, यो हो त्यो हो भनेर आफै मनगढन्ती समाचारहरू बनाएर आफ्ना आफ्नै पोस्टहरू हालेर बसिरहेर हुनेवाला केही पनि छैन। अब इजरायल सरकारसँग चाँडोभन्दा चाँडो कोअर्डिनेसन गरेर त्यहाँ गएर परिवारका सदस्यहरूलाई पनि त्यहाँ पुर्याएर उहाँहरूको उपस्थितिमा सबै कुराहरू गरेर त्यो चाहिँ हामीले कि जीवितले कि चाहिँ मृत शरीर भए पनि हामीलाई दे भनेर त भनेको हो नि त, हामीले माग गरेको होइन त हमाससँग। सकेसम्म हामीलाई जीवितै दे भनेको हो हामीले, उसले जीवित दिन सकेन। अब उसले स्टेटमेन्टमा भनेको छ कि इजरायलको एयर स्ट्राइकमा मारिएका हुन् भन्छ। हाम्रो विपिन बाबु मात्र होइन कि उता इजरायलका पनि अरू 3 जना 4 जना विभिन्न लटका मान्छेहरूलाई अहिले इजरायल सरकारले अरू 24 जनाको सब डेड बडी पनि दे हामीलाई, किन धोका दिँदैछस् भनेर त्यो चाहिँ सम्झौता अनुसार चाहिँ सबै दिने भनेर भनेको थियो। 24वटा चाहिँ दिएको रहन्छ अहिले। त्यो चाहिँ के को लागि हो बार्गेनिङ गरिरहेछ त्यहाँ उनीहरूको 7वटा ठुला लिडरहरू छन् अरे होइन। अब 2000 जति मान्छे छोड्नु पर्नेमा बरु 2000को ठाउँमा 1800 मान्छे छोड, तर चाहिँ हाम्रो 7जना लिडरहरूलाई छोड्नुपर्छ भनेको छ। अब 7जनामा 2जना चाहिँ लिडर परेको छ अरे, अरू चाहिँ 5जना चाहिँ उनीहरूका हमासका महत्त्वपूर्ण मान्छे नछोडिदिएको भन्ने कारणले अहिले अरू डेड बडीहरू दिन मानिरहेको छैन। अब एटलिस्ट हाम्रो मान्छेको अवस्था के रहेछ, कहाँ रहेछ भन्ने कुरा त हामीलाई जानकारी भयो नि होइन। अब हामीले जस्तो अवस्था छ त्यहीँबाट त्यसलाई चाहिँ एउटा शक्तिमा बदलेर, शोकलाई शक्तिमा बदलेर होइन, जसरी विश्व शान्तिको लागि, मानवीयताको लागि, मानव जातिको सभ्यताको लागि विपिनले चाहिँ लडाइँ लडे भनौँ न होइन, उनी एउटा चाहिँ विश्व शान्तिको दूतकै रूपमा हाम्रो नेपालको तर्फबाट मान्नुपर्ने हुन्छ उनलाई होइन। त्यो किसिमको अवस्थामा हामीले अब ती कुराहरूलाई चाहिँ इजरायलसँग कुरा गरेर, हमासहरूसँग कुरा गरेर हामीले त्यो चाहिँ स्थापित गराउनुपर्छ होइन। त्यत्रो बहादुरीको साथमा एउटा शहादत प्राप्त गरेको व्यक्तिलाई यो हो र त्यो होइन, त्यहाँ हेर त्यहाँ होइन भनेर मात्र अब हामी ढिलो गर्नु हुँदैन। इतिहासले हामीलाई ढिलो गर्दछ। त्यस कारणले चाँडोभन्दा चाँडो परिवार सदस्यहरू अब इजरायल जानुहोला र उहाँहरूलाई साथ लिएर नेपाली दूतावासले पनि त्यहाँ महत्त्वपूर्ण कामहरू गर्नेछ र नेपालबाट पनि सरकारका उच्च प्रतिनिधिहरू कोही न कोही आउन सके अझ राम्रो हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ इजरायलमा अहिले।
किनकि यो क्रिटिकल अवस्थामा संसारका देशहरू त्यस्तो शान्ति सम्झौताहरू हरेक कुरामा त ट्रम्पको वरिपरि घेराबन्दी लागेर गरेका छन् भने हामीले पनि यो अवस्थामा त्यहाँ उपस्थिति जनाउनु पनि पर्दछ। र फेरि पनि यो घटना दुःखद घटना हो, अझै पनि कुनै सुखद परिणाम काहीँ केही छ भने त्यो आउन सकोस् होइन, तर पनि समाचारले चाहिँ यस्तो भनिरहेछ। अब इजरायल के अरे टाइम्स अफ इजरायललाई तपाईँहरू पनि हेर्नुहोला है त।
विपिन जोशी आज रिहाई हुने भनेको थियो, तर उहाँको चाहिँ ब्याड न्युज आउने भनेर सुनिएको थियो। त्यसमा चाहिँ ब्याड न्युज आएको छ गाइस। विपिन जोशी चाहिँ नो मोर, उनको चाहिँ निधन भइसकेको छ। उनलाई पक्रेको 6 महिना पछि चाहिँ उनको निधन भइसकेको कुराहरू अहिले इजरायली सरकारले उनको परिवार र सबै सम्पूर्ण आफ्नो फेसबुकमा पनि हालेको छ र इजरायलको आफ्नो मेन फेसबुकमा पनि हालेको छ। अनि त्यसपछि चाहिँ इजरायल सरकारले चाहिँ उनको सपरिवारलाई कल गरेर उनी चाहिँ जीवित छैनन् भनेर भनिसकेको कुरा छ। अनि यस्तो घटना होला सोचेको पनि थिएन। बहिनीको आश, उनी अमेरिका गइन्, इजरायल कहाँ गइन्, उनी जहाँ पनि गइन् होइन, तर बहिनीले आफ्नो कुनै कसर पनि बाँकी राखेको थिएन, आमाले पनि कुनै कसर बाँकी राखेकी थिएनन्। तर उनको आज त्यो आशा निराशामा परिणत भयो। एकदमै दुःखद खबर छ। म लगायत हामी सबै नेपालीहरूको लागि नै यो दुःखद खबर हो। एकदमै मान्छेहरूले चारैतिर त्यस्तो हाल्दाखेरि उसको घर परिवारलाई कस्तो त्यो न्युज आउला भनेर उनीहरूले सोचेको पनि थिएन। जे होस् जीवितै छ भन्ने थियो, तर विपिन जोशी चाहिँ जीवित नरहेको पुष्टि भइसकेको छ। र घर परिवारलाई चाहिँ आफ्नो यो दुःखद घडीमा आफूलाई सम्हाल्न हुन म मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्दछु। यस्तो दुःखद घडीमा उनको सपरिवारलाई चाहिँ सहन शक्ति दिउन्। र एकदमै यस्तो न्युजहरू म अपलोड गर्ला सोचेको पनि थिएन। जियोस् जीवित आएपछि अब आउँछ है, जियोस् आउँछ है भनेर म टक्क राम्रो भिडियो बनाउला भनेर मजाले बसेको मान्छे यस्तो दुःखद भिडियोहरू बनाउनु पर्यो। एकदमै दुःख लागेको छ। सबै मिडियाहरूले, एनइबी मिडियाहरूले, रुटिना बन्दले, सबै मिडियाहरूले अहिले छ्यापछ्याप्ती अपलोड गरिरहेको छ। कस्तो नराम्रो लागिरहेको छ। बहिनी र आमाको मनमा के बितिरहेको होला, घर परिवारकोमा के बितिरहेको होला, म कुनै एक्सप्लेन पनि गर्न सक्दिनँ। हामी नेपालीहरू सबले प्रे गरेका थियौँ पशुपतिनाथलाई, बट त्यो हुन सकेन। उनी 6 महिना उहाँ बन्धक भएको 6 महिना पछि चाहिँ उनको मृत्यु भइसकेको छ भन्ने कुरा अहिले इजरायली सरकारले बताएको छ। र घर परिवार सबैजनालाई चाहिँ यो दुःखद घडीमा सहने शक्ति देऊन्। बी स्ट्रङ बहिनी, मम्मी, एभ्री सबै परिवार है त।
विपिन जोशी यो संसारमा हुनुहुन्छ हुनुहुन्न त थाहा छैन, तर यो सोसल मिडियाले चाहिँ विपिन जोशीलाई मारिदिइसक्यो क्या। अस्ट्रेलियाको एउटा दाईको न्युज मलाई क्या बिलिभ लाग्थ्यो, उहाँले अझै पनि आश मरेको छैन भनेर हाल्नुभयो। जापानको लक्ष्मण पाठकजीको एकदमै ट्रस्ट लाग्थ्यो, उहाँले चाहिँ हुनुहुन्न भनेर।
खबर तपाईहरुले सुनिसक्नु भएको छ होला। आफ्नो परिवारलाई विपिन जोशी नरहेको नो मोर भनेर जानकारी दिएको।
अमेरिका बस्ने एकजना के ललित के अङ्कल हुनुहुन्छ नि, उहाँको न्युजहरू यस्तो ट्रस्ट लाग्थ्यो क्या। उहाँले ठ्याक्कै एक घन्टा अगाडि चाहिँ अझै पनि आशा छ भन्नुभयो होइन, आधी घन्टा पछाडि चाहिँ फाइनल्ली विपिन जोशीको चाहिँ उहाँको रिहाई भयो। ठ्याक्कै त्यसको केही 20-25 मिनट पछाडि चाहिँ उहाँ नभएको भनेर भिडियो हाल्नुभयो क्या। मलाई त कसको यस्तो राम्रा राम्रा पत्रकारहरू क्या, उनीहरूले पनि कति नसोचेर हालेको, इफ नराम्रै भएको भए पनि, उहाँ नभएको भए पनि कसरी मन मानेकै सेकेन्डमै तपाईँहरूलाई रेस्ट इन पिस भन्नलाई म त मान्छेहरू यतिसम्म हुन्छ जस्तो त कहिल्यै सोचेको थिइनँ हो। त्यत्रो टाइमबाट हामी सबैजनाले वेट गरेको छौँ, लेख्नलाई रिप नै भन्नलाई रेडी भएर बसे जस्तो रिप लेखिसक्ने क्या, त्यो पनि 2 मिनट 5 मिनट नहुँदै। अझै पनि we are still praying, तर अहिले सबैजनाले हाल्दाखेरि त उहाँ मिडियाले मारिदिई पनि सक्नु भएर हुन्न जस्तो पनि हामीलाई पनि लागि पनि सक्यो। सो हामीहरूलाई चाहिँ रियालिटी थाहा छैन अझै। We are still praying for him. भगवान् हुनुहुन्छ भने प्लिज त्यो बहिनी अनि आमाको त्यो व्यथा कथा सुनिदिनु होला प्लिज।